Welcome back to my another video. र आजको यस भिडियोमा हामी चाहिँ टेक्स्ट एडिटरलाई चाहिँ कसरी डाउनलोड गर्ने भनेर सिक्नेछौँ। त्यो HTML code लेख्नलाई चाहिँ तपाईले थाहा पाएको जुन टेक्स्ट एडिटर युज गर्दा पनि हुन्छ र म तपाईलाई चाहिँ सजेस्ट गर्छु कि तपाईले चाहिँ VS Code text एडिटरलाई चाहिँ युज गर्नुहोला, किनभने त्यहाँ चाहिँ तपाईले चाहिँ धेरै फिचरहरू पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईले चाहिँ कोड गर्नु पनि के हुन्छ, एकदमै सजिलो हुनेछ। र आजको यस डे 2 मा चाहिँ हामी चाहिँ इन्स्टलिङ VS Code, हामी चाहिँ VS Codeलाई चाहिँ इन्स्टल गर्नेछौँ र यसै गरी सेटअप VS Code, हामी चाहिँ यसै गरी VS Codeलाई चाहिँ सेटअप गर्नेछौँ। र त्यस पछाडि हामी चाहिँ क्रिएटिङ फर्स्ट वेब पेज, हामी चाहिँ फर्स्ट वेब पेज चाहिँ आजको यस भिडियोमा चाहिँ गर्नेछौँ। त्यसको लागि तपाईले चाहिँ गुगलमा जानुहोला र गुगलमा गइसकेपछि तपाईले चाहिँ सर्च बारमा चाहिँ VS Code भनेर चाहिँ सर्च गर्नुहोला। त्यो सर्च गर्नुभयो भने तपाईहरुको अगाडि चाहिँ यस्तो इन्टरफेस हुन्छ र यहाँ Visual Studio Code editing redefine भनेको छ र यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन। तपाईले चाहिँ यस डाउनलोडमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ तपाईको ल्यापटप यदि चाहिँ विन्डोज हो भने तपाईले चाहिँ यसमा क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईको चाहिँ लिनक्स हो भने तपाईले चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि म्याक हो भने तपाईले चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले विन्डो हो, त्यसले हामी चाहिँ यस विन्डोमा क्लिक गरेर चाहिँ डाउनलोड गर्छौँ। र यहाँ देख्न सक्नुहुन्छ यस VS Code चाहिँ मेरोमा डाउनलोड भइसकेको छ र त्यसमा क्लिक गर्छु, ओपन गर्छु म। र त्यो डाउनलोड भइसकेपछि तपाईहरुले चाहिँ यहाँ के के स्टेप गर्नुपर्छ त्यो यहाँ चाहिँ ध्यान दिएर हेर्नुहोला। र त्यति भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ I accept the agreement, अरू तपाईहरुले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ र मैले चाहिँ अहिले स्किप गरेँ यसलाई। र तपाईहरुले चाहिँ यसमा I accept the agreement गरेर तपाईहरुले चाहिँ नेक्स्टमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईहरुले फेरि नेक्स्ट गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट अप्सन, फेरि तपाईले चाहिँ नेक्स्टमा क्लिक गरिदिनु होला। र तपाईले चाहिँ यहाँ आइसकेपछि तपाईले चाहिँ यहाँ सबमा टिक लगाइदिनु होला, किनभने तपाईले चाहिँ यहाँ क्रिएट अ डेस्कटप आइटममा टिक लगाउनु भयो भने तपाईको यस एप्लिकेसन चाहिँ डेस्कटपमा देखिन्छ। र यसै गरी add open with VS Code window explorer the content menu भनेको छ। म तपाईलाई चाहिँ अहिले बुझाउँछु यो भनेको के हो भनेर। यसै गरी तपाईले चाहिँ सबै चेक बक्समा चाहिँ टिक लगाएर चाहिँ यहाँ नेक्स्ट गरिदिनु होला। र त्यस पछाडि इन्स्टलमा क्लिक गर्नुभयो भने तपाईको यस VS Code चाहिँ इन्स्टल हुन सुरु हुन्छ र यो हुन चाहिँ केही थोरै समय लाग्छ। र त्यतिसम्म चाहिँ तपाईले चाहिँ यदि यस भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ कम्प्लिट हुन लागिसकेको छ र हाम्रो चाहिँ यस कम्प्लिट भइसकेको छ। र त्यसपछि तपाईले चाहिँ यस फिनिसमा क्लिक गर्नुहोला र त्यति गरिसकेपछि यो चाहिँ तपाईको डेस्कटपमा चाहिँ इन्स्टल भइसकेको हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ यस VS Codeलाई र त्यसमा क्लिक गर्नुहोला। यस VS Codeलाई चाहिँ ओपन गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको अगाडि चाहिँ VS Code open भएपछि चाहिँ यस्तो इन्टरफेस चाहिँ सो हुन्छ। र तपाईले चाहिँ यहाँ स्टार्टमा देख्न सक्नुहुन्छ न्यू फाइल भन्ने अप्सन, यहाँबाट तपाईले चाहिँ नयाँ फाइल क्रिएट गर्न सक्नुहुन्छ। यसै गरी ओपन फाइल भनेको छ, तपाईले चाहिँ यहाँबाट चाहिँ नयाँ फाइललाई चाहिँ ओपन गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ र यहाँ देख्न सक्नुहुन्छ स्टार्टमा तपाईले चाहिँ यस स्टार्टमा चाहिँ यहाँ न्यू फाइल देख्न सक्नुहुन्छ। यस न्यू फाइलमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ नयाँ फाइल क्रिएट गर्न सक्नुहुन्छ। यसै गरी यहाँ ओपन फाइल देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यदि तपाईको फाइल चाहिँ अलरेडी छ भने तपाईले चाहिँ यस ओपन फाइलमा क्लिक गर्नुभयो भने तपाईको भएको फाइललाई चाहिँ यहाँबाट ओपन गर्ने काम गर्छ। र यसै गरी ओपन फोल्डरमा क्लिक गर्नुभयो भने तपाईले यस फोल्डरमा क्लिक गर्नुभयो भने तपाईको फोल्डरलाई चाहिँ यस अप्सनले चाहिँ ओपन गर्ने काम गर्छ। यसै गरी तपाईको फोल्डर छ भने तपाईले चाहिँ यहाँबाट सिलेक्ट गरेर यस सेलेक्ट फोल्डरमा क्लिक गर्नुभयो भने तपाईको फोल्डर चाहिँ त्यहाँ ओपन हुन्छ। यसै गरी तपाईले चाहिँ यहाँ टपमा देख्न सक्नुहुन्छ फाइल भन्ने अप्सन, त्यस फाइलमा क्लिक गरेर चाहिँ यहाँबाट पनि सेम त्यही तरिकाले चाहिँ यहाँबाट तपाईले चाहिँ नयाँ फाइल चाहिएमा यहाँबाट पनि तपाईले चाहिँ कन्ट्रोल एन गरेर फाइललाई क्रिएट गर्न सक्नुहुन्छ। यसै गरी न्यू फाइललाई चाहिँ टेक्स्ट फाइल क्रिएट गर्नलाई कन्ट्रोल एन गर्न सक्नुहुन्छ। यसै गरी न्यू फाइल क्रिएट गर्नलाई control alt Windows N click गरेर चाहिँ सर्टकटमा चाहिँ तपाईले चाहिँ नयाँ फाइल पनि क्रिएट गर्न सक्नुहुन्छ। यसै गरी ओपन फाइल, यसै गरी फाइल ओपन गर्नु पर्यो भने तपाईले चाहिँ कन्ट्रोल ओ गरेर पनि यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसै गरी फोल्डर ओपन गर्नलाई कन्ट्रोल प्लस के कन्ट्रोल ओ गरेर तपाईले चाहिँ नयाँ फोल्डरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। र यसै गरी हामीले चाहिँ यदि यो नभएर तपाईले चाहिँ यहाँ पनि डाइरेक्टली तपाईले चाहिँ VS Codeबाट पनि ओपन गर्न सक्नुहुन्छ फोल्डरलाई। जस्तै म चाहिँ एउटा फोल्डर यहाँ क्रिएट गर्छु डेस्कटपमा र तपाईले चाहिँ भित्र डकुमेन्टमा पनि क्रिएट गर्न सक्नुहुन्छ। र न्यूमा गएर चाहिँ म चाहिँ फोल्डरमा जान्छु र यहाँ चाहिँ वेब डेभलपमेन्ट भनेर चाहिँ म चाहिँ एउटा फोल्डरको नाम क्रिएट गर्छु।
र हाम्रो यस फोल्डर चाहिँ यहाँ क्रिएट भइसकेको छ र हामी चाहिँ यही फोल्डरबाट पनि डाइरेक्ट हामी चाहिँ भिएस कोडमा ओपन गर्न सक्छौँ। त्यसको लागि यस फोल्डरमा चाहिँ राइट क्लिक गर्छु र त्यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ओपन विथ कोड भन्ने अप्सन। तपाईँहरूले चाहिँ त्यही भिएस कोडमा जानुहुन्छ यदि तपाईँले चाहिँ ओपन विथ कोडमा क्लिक गर्नुभयो भने। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो यस वेब डेभलपमेन्ट भन्ने फोल्डर चाहिँ यहाँ आइसकेको छ। र यदि यही फोल्डरमा चाहिँ अरू फाइल क्रिएट गर्नु पर्ने छ भने तपाईँहरूले चाहिँ डाइरेक्ट यस यहाँ देख्न सक्नुहुन्छ न्यू फाइल भन्ने अप्सन, यस न्यू फाइलमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ नयाँ फाइल क्रिएट गर्न सक्नुहुन्छ। जस्तै म यसमा क्लिक गरेर चाहिँ एउटा चाहिँ नयाँ फाइल क्रिएट गर्छु र हामी चाहिँ फाइल सेभ गर्नुको लागि .html को युज गर्छौँ। र यसै गरी तपाईँले चाहिँ नयाँ फोल्डर क्रिएट गर्नुभयो पर्ने छ भने यहाँ चाहिँ न्यू फोल्डरमा क्लिक गरेर चाहिँ नयाँ फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ। यसै गरी यहाँ चाहिँ कोल्याप्स गर्नुपर्ने छ, कुनै फोल्डरहरू चाहिँ एक आपसमा जोड्नु पर्ने छ भने यहाँबाट तपाईँले चाहिँ कोल्याप्स गर्न सक्नुहुन्छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ सर्चको अप्सन, तपाईँले चाहिँ र यसै गरी यहाँ चाहिँ तपाईँको चाहिँ धेरै फोल्डरहरू छ अथवा फाइलहरू छ भने तपाईँले चाहिँ यस सर्च अप्सनमा गएर चाहिँ यहाँबाट सर्च गरेर तपाईँले चाहिँ आफ्नो फाइल अथवा फोल्डरलाई चाहिँ यहाँबाट सर्च गर्न सक्नुहुन्छ। र यसै गरी यस सोर्स कन्ट्रोल अहिले यो तपाईँले चाहिँ आवश्यक छैन। र यसै गरी यस रन एन्ड डिबगमा क्लिक गर्नुभयो भने तपाईँको लेखेको जुन कोड छ त्यो चाहिँ यहाँबाट तपाईँले चाहिँ रन गर्न सक्नुहुन्छ। र यसै गरी एक्सटेन्सन भनेको के हो त? एक्सटेन्सन तपाईँको चाहिँ प्ले स्टोर जस्तै काम गर्छ। तपाईँको मोबाइलमा चाहिँ कुनै एप्स चाहिएको छ भने, कुनै सर्भिस फिचर चाहिएको छ भने तपाईँले चाहिँ तपाईँको मोबाइलमा छैन भने तपाईँले चाहिँ त्यसलाई चाहिँ प्ले स्टोरमा गएर चाहिँ इन्स्टल गर्नुपर्छ। यसै गरी हाम्रो यस भिएस कोडमा चाहिँ कुनै फिचर एड गर्नु पर्यो भने हामी चाहिँ यस एक्सटेन्सन भन्ने यसमा क्लिक गरेर चाहिँ यहाँ सर्च बारमा गएर चाहिँ हामी चाहिँ सर्च गर्छौँ। जस्तै हामी चाहिँ यहाँ चाहिँ लाइभ सर्भर भनेर चाहिँ यो डाउनलोड गर्छौँ। लाइभ सर्भरलाई यो किन डाउनलोड गर्छौँ म चाहिँ अहिले तपाईँलाई चाहिँ बुझाउँछु। र यस लाइभ सर्भरमा क्लिक गरिसकेपछि मेरो चाहिँ अलरेडी नै डाउनलोड भएको छ, त्यसैले म यसलाई अनइन्स्टल गरेर चाहिँ फेरि इन्स्टल गर्छु। र यहाँ देख्न सक्नुहुन्छ इन्स्टल भन्ने अप्सन, तपाईँले चाहिँ यस लाइभ सर्भरलाई सर्च गर्नुभयो भने तपाईँहरूको अगाडि चाहिँ यो लाइभ सर्भर चाहिँ ओपन हुन्छ र यसमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ यस लाइभ सर्भरलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि अरू फिचर तपाईँहरूले चाहिएमा तपाईँले चाहिँ यहाँबाट नि इन्स्टल गर्न सक्नुहुन्छ। अहिले चाहिँ यस लाइभ सर्भरलाई मात्रै इन्स्टल गर्नुहोस्। र त्यति भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पावर सेल, र यो पनि तपाईँले चाहिँ अहिले त्यति जरुरत छैन। यो चाहिँ तपाईँको अकाउन्ट यहाँ त तपाईँले चाहिँ नाम चेन्ज गर्नुपर्ने यहाँ त गर्न सक्नुहुन्छ। यसै गरी सेटिङमा गएर चाहिँ तपाईँले चाहिँ यसको थेमहरू, यसको सेटिङहरू, यदि सर्टकट कीहरू एड गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले चाहिँ हाम्रो यस फोल्डरमा जाऊँ र यहाँ देख्न सक्नुहुन्छ यस हामी चाहिँ एउटा फाइल क्रिएट गरेको छौँ र यस फाइलमा चाहिँ हामी चाहिँ एउटा नयाँ वेब पेज चाहिँ क्रिएट गर्छौँ। र यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ सिफ्ट र यहाँ एक्सक्लेमेसन मार्क्स क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ एमिट एब्रिभिएसन भन्ने अप्सन, र यसमा इन्टर गर्नुभयो भने तपाईँको जुन HTML को सिन्ट्याक्स हुन्छ त्यो चाहिँ यहाँ अटोमेटिक आइहाल्छ। र यही हुन्छ एमिट एब्रिभिएसन जुन चाहिँ अलरेडी नै के गरेको हुन्छ, रिटर्न गरेको हुन्छ। र यहाँ डकुमेन्ट देख्न सक्नुहुन्छ टाइटलमा, र तपाईँले चाहिँ यहाँबाट चाहिँ टाइटल चेन्ज गर्न सक्नुहुन्छ। जस्तै हामी चाहिँ वेब डेभलपमेन्ट भनेर चाहिँ टाइटल राख्छौँ र सरी मिस्टेक भयो मेरो, यो चाहिँ हाम्रो चाहिँ वेब डेभलपमेन्ट भन्ने चाहिँ टाइटल रहेको छ। र यस बडीमा चाहिँ हामी चाहिँ फर्स्ट वेब पेज लेख्छौँ। जस्तै म चाहिँ यहाँ प्याराग्राफ ट्याग लगाएर चाहिँ यो चाहिँ पी भनेको चाहिँ हाम्रो चाहिँ प्याराग्राफ ट्याग रहेको छ। र फर्दर भिडियोमा चाहिँ हामी चाहिँ सबै ट्यागको बारेमा, अरू ट्यागको बारेमा पनि सिक्नेछौँ। र यो पी भनेको चाहिँ प्याराग्राफ ट्याग हो, यसमा चाहिँ हामी चाहिँ प्याराग्राफ लेख्न सक्छौँ। जस्तै म चाहिँ फर्स्ट वेब पेज भनेर चाहिँ यहाँ लेख्छु। र यसै गरी यसलाई हामी चाहिँ राइट क्लिक गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ ओपन विथ लाइभ सर्भर भन्ने अप्सन। अघि नै हामी चाहिँ एक्सटेन्सनमा गएर चाहिँ लाइभ सर्भर इन्स्टल गर्नुको कारण चाहिँ हामी चाहिँ यही फाइलबाट चाहिँ डाइरेक्टली यस फाइललाई चाहिँ रन गर्न सक्छौँ। र यस ओपन विथ लाइभ सर्भरमा क्लिक गऱ्यौँ भने यो हाम्रो जुन लेखेको छौँ यो चाहिँ वेब ब्राउजरमा गएर चाहिँ
ओपन हुन्छ।
र यहाँ देख्न सक्नुहुन्छ हाम्रो यस वेब पेज यहाँ ओपन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ वेब डेभलपमेन्ट, यो चाहिँ हाम्रो टाइटल रहेको थियो जुन चाहिँ ब्राउजरको टपमा रहेको छ। यसै गरी यहाँ फर्स्ट वेब पेज भनेको छ, यो चाहिँ हाम्रो चाहिँ फर्स्ट वेब पेज रहेको छ र यो चाहिँ हाम्रो चाहिँ फर्स्ट वेब पेज चाहिँ यहाँ क्रिएट गऱ्यौँ। आजको यस भिएस कोडमा चाहिँ तपाईँले चाहिँ फाइल कसरी क्रिएट गर्ने, फोल्डर कसरी ओपन गर्ने र त्यसमा चाहिँ भएको जुन फिचरहरू छ त्यसलाई चाहिँ कसरी इन्स्टल गर्ने, यति कुरा थाहा पाउनुभयो भने र तपाईहरुले चाहिँ यस भिएस कोडमा चाहिँ सजिलै कोड गर्न सक्नुहुन्छ। र I hope तपाईहरुले चाहिँ आजको यस भिडियो मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सो आजलाई यति नै। See you in next video. Thank you.